नमस्कार, कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, हामीले यस कार्यक्रम रहेर जनताका प्रत्यक्ष सरोकारका विषयवस्तुमा कुराकानी गर्ने गर्दछौँ र आज हामी फरक विषयवस्तुमा कुराकानी गर्ने जमर्को गरेका छौँ। खास गरी भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलन सँगसँगै अहिले नेपालमा राजनीतिक कोष अलिकति परिवर्तन भएको छ। नेपाली जनताहरूले पुराना दलहरूप्रतिको जुन हेराइ छ त्यो हेराइमा परिवर्तन गरिरहेका छन् भने पुराना दलहरू पनि आफू सच्चिनुपर्ने तर्कहरू गरिरहेका छन्। यी आज पुराना दलहरू विभिन्न खेमामा विभाजन भएका थिए, तर विभिन्न दलहरू मिलेर अहिले नेपाली कम्युनिस्ट पार्टीका नाममा फेरि नयाँ दल दर्ता गरिसकेका छन्। यी विविध विषयवस्तुमा कुराकानी गर्नको निम्ति आज हाम्रो स्टुडियोमा आउनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका युवा नेता निर्मल जि सी। उहाँलाई म स्वागत गर्न चाहन्छु। निर्मल सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँलाई म नेकपा माओवादी पूर्व नेता भनौँ अथवा नेपाली कम्युनिस्ट पार्टीका नेता भनौँ, के भनौँ?
यो कुरा एउटै कुरा हो किसिमजी, किनभने अहिले हाम्रो केन्द्रीय स्तरमा नयाँ पार्टी दर्ता भइसकेपछि हामीले प्रमाणपत्र पनि पाइसकेका छौँ। यस अर्थमा हामी नेपाली कम्युनिस्ट पार्टीका नेता वा कार्यकर्ता त भइसक्यौँ र अहिले हाम्रो रूपन्देही जिल्लामा एकीकरणको काम बाँकी रहेको हुनाले अब पूर्व माओवादी भन्दा नि हुने भयो, नेपाली कम्युनिस्ट पार्टी भन्दा नि हुने भयो।
यद्यपि तपाईँ अब नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुने नेता हो।
एकदम एकदम
खास गरी अहिले जुन भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन सँगसँगै यसरी एकाएक नेपालका कम्युनिस्ट पार्टीहरू चाहिँ एकता गरेका छन्, यो एकता हुनुमा यो राम्रो पक्ष हो अथवा एकता हुनुमा यो राम्रो गुण देखिएको छ अथवा यो के हो, के लाग्छ तपाईँलाई?
हजुर। स्वाभाविक हिसाबले एउटै विचार बोक्ने पार्टीहरू एकै ठाउँमा बसेर जनताको सेवा गर्ने कुरा राम्रो कुरा छ र अहिले जेनजी आन्दोलनपछि मात्रै होइन, हाम्रो पहलमा योभन्दा पहिला पनि कम्युनिस्टहरू वामपन्थी विचार राख्नेहरू एक ठाउँमा हुनुपर्छ भन्ने कुराको अभ्यास हामीले गर्दै आएको पनि कुरा हो।
हजुर, तपाईँका नेताहरूले कम्युनिस्ट पार्टीहरू एकै ठाउँ हुनुपर्छ त भन्नुभयो, तर आफूले पद चाहिँ छाड्नुहुन्न है, पदमा चाहिँ टाँसिरहनुपर्छ भन्ने पनि तपाईँहरूको नेता हुनुभयो।
होइन, यो चाहिँ पार्टीभित्रको एउटा बहस हुन सक्ला। अहिलेको जेनजी पुस्तापछि, जेनजी आन्दोलनको पछि चाहिँ यो एउटा बहसको विषय बनेको छ।
हजुर
नेतृत्व हस्तान्तरण गर्ने वा पुस्तान्तरण गर्ने छोड्ने खालको निकै सबै पार्टीहरूमा एउटा खालको एकदम तातो बहसको रूपमा आएको कुरा हामी सबैले बुझेका छौँ।
हजुर,
तर यसलाई जेनजी
यद्यपि नेतृत्व परिवर्तन मात्र यो समाधान होइन भन्ने तपाईँको कुरा,
हो, जेनजी मुख्य गरी जेनजी आन्दोलन पछिको एउटा सन्देश, जबरजस्त सन्देश के हो भन्दा चाहिँ पुस्तान्तरण भन्दा पनि राजनीतिक नेतृत्व सच्चिनुपर्छ, राजनीतिक दलहरू सच्चिनुपर्छ भन्ने ठुलो सन्देश भएको हुनाले पनि एउटा सन्देश हो।
परिवर्तन। हजुर, यस अर्थले पनि भाद्र 23 र 24 गतेको जनआन्दोलनले नेपाली कम्युनिस्ट पार्टीहरू, नेपालमा रहेका जुन कम्युनिस्ट पार्टीहरू र विभिन्न अन्य पार्टीहरू चाहिँ गलत दिशामा थिए भन्ने सङ्केत हो।
हजुर, यो सबै हिसाबले अहिले सबै राजनीतिक पार्टीहरूले आफूले गरेका कामहरूको पनि समीक्षा गर्ने, कहीँ न कहीँ भए गरेका कमजोरीबाट सच्चिने भन्ने कुराको प्रण गरिरहेकै छन्।
होइन, यद्यपि तपाईँ आफ्नो व्यक्तिगत ढङ्गले मेरो गौरवशाली पार्टी नेकपा माओवादी केन्द्र भनेर तपाईँले यसभन्दा अगाडि भनिरहँदा तपाईँले त्यसको दोष कतिको लिनुहुन्छ?
हजुर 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 हजुर। होइन, हामीले माओवादी केन्द्र शान्ति प्रक्रियामा आउँदा मात्रै होइन, विगत जनयुद्धकालमा पनि हामीले गरेका कहीँ कमी कमजोरीकालाई हामीले जनताको सामुन्ने चाहिँ हामीले माफी माग्दै आएको कुरा छ।
माफीले मात्र चाहिँ छुट पाइन्छ होला?
होइन, माफी
आज 2052 सालमा सशस्त्र जनयुद्धबाट तपाईँले सुरु गर्नुभएको जुन क्रान्ति थियो, त्यो क्रान्ति आज आएर कुन ठाउँमा गएर तपाईँहरूले विसर्जन गर्दै हुनुहुन्छ, तपाईँहरूलाई याद छ?
हजुर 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 होइन, विसर्जनको कुरा छैन। हामीले नेपालमा कम्युनिस्ट पार्टीहरूको केन्द्र हुनुपर्छ भन्ने कुरा गरिरहँदाखेरि देशको परिस्थिति अनुसार आफूलाई रूपान्तरण गर्दै यहाँसम्म आएको कुरा सत्य छ।
त्यो तपाईँले त्यसरी रूपान्तरणको कुरा गरिरहँदा आज 2052 सालको कुरा म कोट्याइरहेको छु, किनभने तपाईँहरू नेकपा माओवादीले 2052 सालबाट चाहिँ जुन क्रान्ति गर्यो, देशमा आमूल परिवर्तनको निम्ति, देशमा विकासको निम्ति जसरी सशस्त्र जनयुद्ध गर्यो, हजारौँ मान्छेहरू चाहिँ मरे, हजारौँ मान्छेहरू अहिले पनि घाइते अवस्थामा चाहिँ तडपिरहेका हुनुहुन्छ।
हजुर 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 शहीद भन्नु हजुर हजुर।
आज ती जनताहरू, ती मरेका ती शहीदहरूले तपाईँहरूको यो कम्युनिस्ट पार्टीको नाममा भएको विभिन्न आन्दोलनले र यो अहिलेको मुभमेन्ट हेर्दा चाहिँ कतिको सराप्नुहुन्छ होला?
होइन, त्यो विषय छैन। नेपालमा हामीले नेपालको पोलिटिक्सलाई वा विकासक्रमलाई हामीले कसरी बुझ्नुपर्छ जस्तो लाग्छ भने नेपालमा रहेको एकात्मक राज्य व्यवस्थाको विरुद्धमा, अन्यायका विरुद्धमा जो एकात्मक राज्य व्यवस्थाले नेपालमा जसरी शासन चलाइरहेको थियो त्यसका विरुद्धमा
त्यसलाई तोड्न सफल भयो भन्ने मात्र तपाईँहरूको कुरा हो।
त्यसको विरुद्धमा चलेको महान जनयुद्धले नेपालमा के गरेन भन्ने होइन।
हजुर
आज जाति क्षेत्र लिङ्ग वर्गहरूको अधिकारको कुरा, एकात्मक राज्य व्यवस्थाले
हजुर, अनि परिवर्तन त समयअनुसार हुने कुरा हो।
अनागरिक बनाएको हामी प्रजाबाट हामीले नागरिक बनायौँ। सार्वभौम अधिकार राजामा निहितलाई विषयलाई हामीले जनतामा सार्वभौम अधिकारका निम्ति आज देशका जनताहरू सार्वभौम अधिकार सम्पन्न छन् नि त भन्दा
आज त्यही राजाहरूलाई हटाएर प्रजाहरूसँग चाहिँ जुन अधिकार सुम्पिदिउँ, यो नै हाम्रो चाहिँ गौरवको कुरा भन्ने लाग्छ तपाईँलाई।
यो त गौरवको कुरा मान्नु पऱ्यो नि। एकात्मक राज्य व्यवस्थाबाट देशलाई प्रजाबाट नागरिकसम्म ल्याउने कुरा परिवर्तन हो कि होइन भन्दा हो नि त। तर यो परिवर्तनले जनताका सबै आधारभूत आवश्यकता पुरा गर्न सकेको विषय होइन,
निर्मलजी, कहिले कतै तपाईँलाई चाहिँ आफू यस्तो चाहिँ आन्दोलनमा लागेको हुनाले कतै पश्चातापको आभास हुन्छ कि हुँदैन?
बिल्कुल हुँदैन। किनभने एकात्मक राज्य व्यवस्थाबाट देशलाई नागरिकलाई यो ठाउँमा ल्याउने, सबै जाति क्षेत्र लिङ्ग वर्गहरूको अधिकारलाई संविधानमा सुनिश्चित गर्ने कुरा, गोलमेज सम्मेलन, यो परिवर्तनलाई जो हामीले संस्थागत हिसाबले विकास गरेका छौँ, यसका निम्ति कोही पश्चाताप होइन, गर्व हुन्छ हामीलाई त, एकदम गर्व लाग्छ।
तपाईँलाई गर्व लाग्छ अहिले? त्यही गर्वको अवसरमा अहिले तपाईँहरूबाट पार्टी फुटेको नेत्रविक्रम चन्द्र नेतृत्वको पार्टी अहिले नेकपा माओवादी बन्यो। तपाईँहरू त नेपाली कम्युनिष्ट पार्टी हुनुभयो। नेकपा माओवादीकै सबै कुराहरू छोडेर तपाईँहरू नेपाली कम्युनिष्ट पार्टीमा जाँदा पनि अझै तपाईँलाई गर्व अनुभूति हुन्छ है?
होइन, यो नामको कुरा गर्दाखेरि हामीले माओवाद नामको रूपमा एज अ विप्लवको पार्टीले दर्ता गर्यो।
होइन, तपाईँले नामको कुरा भनिरहँदा हिजो त्यही नेकपा माओवादी नामबाट तपाईँले निर्वाचन जितेको होइन, त्यही नेकपा माओवादीको नामबाट तपाईँले सशस्त्र जनयुद्ध सञ्चालन गरेको होइन।
हो
आज आम मानिसले नेकपा माओवादीले बहुमत दिएका होइनन्, अनि आज त्यसको खै त प्रतिफल? आज त्यही फुटेको पार्टी नेकपा विप्लव निकटको नेकपा माओवादी चाहिँ भएको छ, अहिले तपाईँ नेपाली कम्युनिष्ट पार्टी हुनुभएको छ। अब तपाईँहरूबाट नेपाली जनताले के आशा गर्ने?
नामको कुरा गर्नु छ भने हामी हिजो हाम्रो पार्टीले चौमदेखि मोटो मसाल हुँदै विभिन्न नाम राख्दै यहाँसम्म आएको कुरा आम नेपाली जनतालाई थाहा भएकै कुरा हो। हिजो हामीले माओवादी हुँदा विप्लवको पार्टीले माओवादी नाम किन नराख्यो? विषय त्यो होइन।
तपाईँहरूबाट छुट्टियो
विषय के भन्छ भने त्यो एउटा रूप पक्ष हो,
होइन। नेकपा माओवादी केन्द्र पूर्व भन्दैछु, पूर्व नेकपा माओवादी केन्द्रले आफ्ना सारा चाहिँ कुराहरू, आफ्ना उद्देश्यहरू त्यागेर चाहिँ अन्यन्त्र मोडिएको हुनाले चाहिँ नेकपा माओवादी,
उद्देश्य होइन। मुख्य कुरा नामको कुरा एउटा रूप पक्ष पनि हो। मुख्य गरी
तर तपाईँहरूको आन्दोलन सार्थक भयो त भन्ने कुरा पनि त रहन्छ नि त्यहाँनिर।
होइन, आन्दोलन सम्पूर्ण रूपमा चाहिँ मैले अहिले पनि भने यो आन्दोलनले गरेको परिवर्तनलाई हामीले स्वीकार्न जरुरी छ, तर यहाँसम्म आइपुग्दाखेरि आधारभूत अझै आवश्यकता पुरा भएको विषय होइन। त्यसका निम्ति हामीले हिजो चौमा हुँदै हामीले विभिन्न नाम राख्दै देशको परिवेश परिस्थिति अनुसार नाम विभिन्न नाम राख्दै राख्दै हामीले यहाँसम्म आइपुगेको कुरा आमलाई थाहा छ।
निर्मलजी, तपाईँ हजुर परिष्कृत गर्दै
तर मुख्य कुरा के हो भने त्यो भने एउटा रूप पक्ष हो।
निर्मलजी
मुख्य कुरा राजनीतिक पार्टीले बनाउने कार्यदिशा, उसको रणनीति, उसको योजना के हो त भन्ने मूल कुरा हो। अहिले नामसँग त्यति धेरै हामीले विषयमा डिस्कस गर्नु पर्दैन।
विषयान्तर गर्नु पर्दैन। निर्मलजी, तपाईँ भन्न मिल्छ भने तपाईँ कति वर्षको हुनुभयो?
म अहिले 45 इयर्सको भएँ
तपाईँलाई युवा भनौँ अथवा के भनौँ?
होइन। हामी अब त्यो त अब युवा उमेर जेनेरेसनले के भन्छ त्यो के छोटो त्योमा हामी परौँला, तर हामी अहिलेसम्म हामीले सक्रिय हिसाबले पोलिटिक्समा हामी लागेकै छौँ,
राजनीतिक सक्रियताको आधारले तपाईँ म युवा छु भन्ने लाग्छ तपाईँलाई।
होइन। हामी
तपाईँ 2052 सालदेखि सशस्त्र जनयुद्धबाट यहाँसम्म आइपुग्दा तपाईँले कति फड्को मार्नुभयो र तपाईँको नेतृत्वमा जुन तपाईँका मान्छेहरू नेतृत्वमा हुनुहुन्थ्यो, उहाँहरू नेतृत्व गर्दा को कति माथि जानुभयो, यसको आकलन गर्नुभएको छ?
हो हजुर होइन, त्यो त अब पार्टीभित्र राजनीतिक सहकार्य गर्दै गर्दाखेरि मान्छेले कोही सिसिएम भए, कोही अध्यक्ष भए, कोही के भयो, त्यो एउटा पाटो होला।
अनि यद्यपि राजनीतिमा जुन चाहिँ पदीय कुरा हुन्छ, पदमा चाहिँ टाँसिरहनु पर्ने अवस्था पनि हुन्छ र
तपाईँले होइन, त्यो हुँदैन।
कि मान्छेहरू अरू त्यसभन्दा तल्लो तहका मान्छेहरू अयोग्य भएर तपाईँहरू भन्छु म।
होइन, पार्टीभित्र काम गर्दै गर्दाखेरि चाहिँ पाउने जिम्मेवारी कुरा हो।
हजुर,
मैले पदलाई ठुलो ठान्दिनँ, म आफ्नो व्यक्तिगत कुरा गर्दाखेरि। तर पार्टीभित्र काम गर्दै जाँदाखेरि जिम्मेवारीको हिसाबले उसले जिम्मेवारी पुरा गर्ने कुरा हो।
अब तपाईँले यो भनिरहँदा नेपाली कम्युनिष्ट पार्टी अहिले एकीकरण भएको छ, त्यही पुरानै आलुहरू कुहिएका आलुहरू एक ठाउँ भएका छन् भन्ने पनि एउटा चर्चा छ।
हजुर,
आज यदि त्यो नागरिकले भने जस्तो त्यही पुराना कुहिएका आलुहरू एक ठाउँ भइरहँदा, नाम परिवर्तन भएर नेपाली कम्युनिष्ट पार्टी भइरहँदा अब देशले कोल्टो फेर्ला?
अहिलेको नेपाली कम्युनिस्ट पार्टीको जुन नयाँ एकीकरण भएको छ, पहिलो कुरा यो चाहिँ अहिलेको परिस्थिति अनुसार चाहिँ सच्चिँदै वामपन्थी विचार राख्नेहरू एक ठाउँमा उभिने कुरा सही छ। र अहिले जेनजी आन्दोलनले पनि दिएको सन्देश के हो भन्दा चाहिँ कम्तीमा राजनीतिक नेताहरू पार्टीहरू सच्चिनुपर्छ भन्ने कुरा हो। यो अब ट्रायलमा जाने कुरा हो
अब नेपाली कम्युनिष्ट पार्टीमा पनि पुस्तान्तरण कुरा हराएर गयो, अब उही वृद्धहरूले चाहिँ नेतृत्व गर्ने हो।
होइन। हाम्रो पार्टी त्यो होइन। हाम्रो हिजोको माओवादी केन्द्र भइरहँदाखेरि हाम्रो श्रद्धेय अध्यक्ष प्रचण्डले जेनजी आन्दोलनभन्दा पहिलेदेखि नै हाम्रो पार्टीमा स्वयं अध्यक्ष आफैले यो नेतृत्वको हस्तान्तरणको कुरा वा पुस्तान्तरणको कुरालाई चाहिँ अब हामीले बहस गरिनुपर्छ भन्ने खालको विषय हाम्रो हो।
ए, अब 30 वर्ष नेतृत्वमा बसेपछि, 30-30 वर्ष नेतृत्वमा बसेपछि अब बहस चाहिँ सुरु भयो। किन भन्दा आफ्ना चाहिँ जनन जुन चाहिँ इन्द्रियहरूले चाहिँ काम गर्न छोड्यो, अब चाहिँ नेतृत्वको बहस सुरु हुन लाग्यो तपाईँको पार्टीमा।
होइन होइन, पार्टीमा को कति बस्यो भन्दा पनि पार्टीले देशका निम्ति के गर्यो भन्ने मूल कुरा हो।
निर्मलजी, अब तपाईँहरू जतिको जुन युवा अझै भन्दैछु, तपाईँ 45 वर्षको त पुगिसक्नुभयो भन्नुभएको छ, तर पनि तपाईँहरूको त्यो राजनीतिप्रतिको त्यो चिन्तन, चासो र सक्रियताले गर्दा युवा भनिरहेको छु म यहाँनिर, तपाईँहरू युवाहरू अब नेतृत्वको दावेदार गर्ने त्यो ल्याकत राख्न सक्नुहुन्न?
हजुर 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 सकिन्छ।
किन गर्नुहुन्न?
होइन, हामीले भने नि त हाम्रो पार्टीभित्र सद्य अध्यक्ष प्रचण्डले नै अब अहिलेको परिस्थितिमा नेतृत्वको सवालमा चाहिँ हामीले बहस गर्ने बेला भयो भन्नु उहाँ आफैले भन्नुभएको कुरा हो भन्दा अरू पार्टीहरूले के र थाहा छैन।
आज तपाईँले त्यही उहाँले बहस गर्ने बेला भयो भनेर चाहिँ सामान्य भन्दाखेरि तपाईँहरूलाई ठुलो कुरा चाहिँ त्यही लाग्यो है।
एकदम होइन, त्यो अहिलेको परिस्थितिमा सुटेबल विषय हो।
आज विदेशमा हेर्नुहोस् न, आज 30 वर्षका 35 वर्षका युवाहरूले चाहिँ देश हाँकिरहेका छन्। अब तपाईँहरू 35, 45, 50 वर्षको उमेरसम्म पनि अध्यक्षले यसो भन्नुभएको छ है भनेर त्यही कुरामा रमाइरहँदा तपाईँहरूको योग्यता, तपाईँहरूको क्षमतामाथि प्रश्न उठ्दैन?
होइन, पार्टीभित्रको लिडरसिपको कुरा चाहिँ मन लाग्दा गर्ने, मन नलाग्दा दिने भन्ने विषय पनि होइन, तर एउटा एउटा सेटमा, एउटा प्रक्रियामा, एउटा विधिमा जाने कुरा हो।
ए, यद्यपि
हामीलाई अहिलेसम्म अध्यक्ष प्रचण्डको नेतृत्व नै ठिक भएको हुनाले
आज तपाईँहरूले यसरी नेतृत्वको गुणगान गाउन कहिले छोड्नुहुन्छ भने के
त्यो ठिकै छ। उमेर राजनीति होइन, राजनीतिक सक्रियताका आधारमा हो, उमेरले छेक्दैन,
उमेरले म्याटर गर्दैन है?
गर्दैन। उसले अहिलेको जेनेरेसन अनुसारको काम गर्न सक्यो सकेन, नीति निर्माण गर्न सक्यो सकेन भन्ने मूल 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 विषय हो।
निर्मलजी, तपाईँले त्यो भनिरहँदा तपाईँको घरमा पनि जेनजीका युवा युवतीहरू हुनुहुन्छ, जेनजीका चाहिँ तपाईँको घरमा हुनुहुन्छ, तपाईँको जो जेनजी समूहका ती भाइ बहिनीहरूले तपाईँको नेतृत्वलाई स्वीकार्न सक्छ?
छन् छन् मेरै घरमा दुईटा जेनजी छन्। हजुर,
आज तपाईँले छातीमा हात राखेर भन्नु, तपाईँको घरका छोराछोरीले तपाईँको पार्टी अध्यक्षको नेतृत्वमा तपाईँको पार्टीले समर्थन गर्न सक्छन्?
अहिलेसम्म स्वीकारेको कुरा हो।
तपाईँलाई लाज लाग्यो यहाँ भन्न।
किनभने होइन, यो लाजको कुरा होइन, लिडरसिपको कुरा उमेरले हदले छेक्दैन।
तपाईँहरूलाई कहिलेकाहीँ ती
उसले नेतृत्व नीति निर्माणमा, योजनामा ऊ कति तगडा छ त भन्नेमा भर पर्ने कुरा हो नि त। 30 वर्ष होस् कि 40 वर्ष होस्, यो प्राविधिक विषय हो होइन।
अनि राजनीतिमा रिटायर भन्ने कुरा हुँदैन है।
यो लाजको कुरा भएन नि। आजको पुस्तामा उसले गर्न सकेको विश्लेषण, सक्रियता त्यो छ कि छैन, उसको क्षमता छ कि छैन भन्नेमा भर पर्ने कुरा हो नि त।
होइन, आज 50 वर्ष अगाडिका मान्छेहरूले अहिलेको पुस्तालाई नेतृत्व गर्छ भन्ने कतिको मूर्खता हो
होइन, यदि नसकेको नै मूर्खता हो, सके त गर्न सक्ने कुरा हो भने त।
होइन? यद्यपि उहाँहरू त अनेक निकायमा हुनुहुन्छ, उहाँ पावरमा हुनुहुन्छ, अनेक तरिकाले आफूभन्दा अरूलाई जान दिनुहुन्न, तथापि अहिलेको जुन पुस्तालाई आकर्षण गर्न, पुस्ताको कुरालाई सुन्नको निम्ति त नसकेको अवस्था होइन र?
त्यस्तो होइन, त्यस्तो होइन। हाम्रो पार्टी र हाम्रो पार्टी अध्यक्ष जेनजी पुस्ताको आन्दोलनमा पनि तपाईँले बुझ्न के पर्छ भन्छ भने उहाँले नेपाली कङ्ग्रेस र एमालेको गठबन्धन भएर बनाएको सरकार बनेदेखि तपाईँले हेर्न सक्नुहुन्छ अध्यक्षले गरेको विश्लेषण यो देशमा तपाईँले ठिक गरिरहनु भएको छैन, सुशासन भएको छैन भन्ने ढङ्गबाट रोस्टरमा उभिएर, संसदसभाको रोस्टरमा उभिएर गरिएका विश्लेषणलाई हेर्ने हो भने होइन, मैले विश्लेषणलाई प्रतिपक्ष मात्रै कुरा होइन, तर मिलेको मिलेन।
हजुर, त्यो त प्रतिपक्षको धर्म निभाउनु भएको थियो।
आज उहाँले गरेको यदि होइन कङ्ग्रेस एमाले बचाउ होइन,
तर यहाँ त निर्मलजी, तपाईँले त्यो अध्यक्षको बचाउ गरिरहँदा निर्मलजी, मैले तपाईँलाई थोरै जोड्न चाहेँ, तपाईँले बचाउ गरिरहँदा नेकपा माओवादी केन्द्रका पूर्व अध्यक्ष प्रचण्डको निर्देशनमा युवाहरूले यत्रो विध्वंस मचाए भन्ने कुरा तपाईँले सुन्नुभएको छ कतै?
हजुर त्यो गलत कुरा हो। यदि त्यो कसैले विश्लेषण गर्छ भने सुन्नुहोस्, यो अस्ति अध्यक्षले पनि भनिराख्नु भएको छ यो कुरामा होइन, मैले तपाईँलाई भन्न खोजेको नेपाली कङ्ग्रेस र एमालेको जुन खालको बेठिक कामका विरुद्धमा सिर्जिएको माहौललाई हाम्रो पार्टी अध्यक्षले गरेको विश्लेषण मिल खाएको खाएन।
तपाईँले जिम्मेवारी लिनु न त्यसको।
यो परिस्थिति गरेको विश्लेषण हो नि, त्यो त क्षमताको कुरा हो। त्यो केपी ओलीले गर्न सके, शेरबहादुर देउवाले गर्न सके?
त्यही क्षमताले गर्दा अझै पनि प्रचण्ड चाहिँ पार्टीको नेतृत्व ल्याउन योग्य हुनुहुन्छ।
सकेनन्। अहिलेसम्म उहाँ हुनुहुन्छ, तर हाम्रो पार्टी मैले भने तपाईँलाई
अब तपाईँहरूलाई अहिलेसम्म तपाईँको पार्टीले नेतृत्व गर्नुभयो, तपाईँहरू त्यही पोलिसीमा अगाडि बढ्नुभयो।
एकदम
अब तपाईँहरू नेतृत्व लिन सक्ने क्षमतामा हुनुहुन्छ कि हुनुहुन्न?
हाम्रो पार्टी मात्रै होइन, सिङ्गो देश होइन,
तपाईँहरू जस्ता युवाहरू अब त्यो पार्टीको नेतृत्व गर्ने तहमा जान सक्नुहुन्छ सक्नुहुन्न?
हामी आफ्नो ठाउँमा नेतृत्वमै छौँ हामी, तर भोलि त्यो खालको जिम्मेवारी आइपर्छ भने हामी लिन म मात्रै कुरा होइन,
कुनै पनि जिम्मेवारी माथिबाट तोकेर दिएको जिम्मेवारीले हुन्छ र सर?
तोकेर होइन, यो त
जिम्मेवारीमा त्यो सङ्घर्ष चाहियो, त्याग चाहियो, बलिदान चाहियो, जिम्मेवारी त्यत्तिकै आउने कुरा हो र?
हाम्रो पार्टीभित्रको दुईटा पोलिसी हो, एउटा निर्वाचन मार्फत, अर्को चाहिँ सहमति मार्फत हो होइन।
हजुर हजुर
कोही हामी सहमतिमा भयौँला, कोही हामी निर्वाचन तरिकाबाट भयौँला, यो पार्टीभित्रको म्याटरको कुरा हो।
हजुर हजुर।
तर मैले तपाईँलाई भन्न खोजेको हाम्रो पार्टी मात्रै होइन, सिङ्गो देश हाम्रो नारामा अगाडि बढेको हो कि त आजसम्म।
यद्यपि निर्मलजी,
यो ल्याएको कसले भन्दा त हाम्रो पार्टीले ल्यायो, अध्यक्षकै नेतृत्वमा आयो,
आज त्यही तपाईँहरूको नारामा अगाडि बढ्दा आज देशले यस्तो विध्वंस मचिन पर्यो, बेहोर्नु पर्यो नि निर्मलजी,
त्यो होइन हाम्रो कारणले हो, त्यो बिल्कुल होइन।
कसको कारणले हो?
यो अहिलेको वर्तमान नि अथवा पूर्व सरकार भनौँ, तपाईँहरूले अध्यक्षले एमाले जुन प्रकारको सुशासन बिना होइन, जुन खालको बेठिक कामहरू उहाँले गर्नुभयो, त्यसले सिर्जिएको माहौल हो नि त यो
नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकारले हो भन्ने तपाईँको कुरा हो। आज निर्मलजी, त्यही तपाईँहरूले झोसेको आगोमा आज पनि 12 जिल्ला चाहिँ खरानी बनिरहेको छ, 12मा चाहिँ आन्दोलन भइरहेको छ, यसको जिम्मेवार कसले लिने?
होइन। हामीले झोसेको आगो कसरी भन्नु मिल्छ, कसरी भन्नु मिल्छ?
किन तपाईँहरू नेकपा माओवादी केन्द्रका प्रचण्डले लगाएर चाहिँ यो भएको हो भन्ने तपाईँले सुन्नुहुन्न?
त्यो गलत प्रचार हो, त्यो सही विश्लेषण होइन। अध्यक्षले गरेको त अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थितिको विश्लेषणसहित गरिएको आकलनको कुरा हो त्यो कुरा,
अहिलेको जुन जेनजी आन्दोलन छ त्यो जेनजी आन्दोलन स्वाभाविक थियो अथवा बेठिक थियो?
त्यो स्वाभाविक थियो। हामीले भनेका छौँ, हामीले 23 गते नै हाम्रो पार्टीले, हामीले त्योभन्दा पहिला म तपाईँलाई के भन्न चाहन्छु भन्छ भने हाम्रो पार्टीले उठाएका मुद्दा र आज जेनजी पार्टी उठाएका मुद्दामा तात्विक फरक केही छैनन्। यद्यपि जेनजी पुस्ताले उठाएका, माओवादीले उठाएका मुद्दाहरू ओझलमा पर्दैदाखेरि आजको जेनजी पुस्ताले त्यसलाई बाहिर ल्यायो। यस अर्थमा पनि हामीले 23 गते नै हाम्रो पार्टीले सबभन्दा पहिला वक्तव्य दिएर तपाईँले उठाएका मुद्दा जायज छन् भनेर भनेका छौँ नि त हामीले।
होइन, यस्ता वक्तव्यमा पूर्व माओवादी त चौकामा छक्का हान्न त बहुत बाठो छ नि त।
यो भन्नुलाई सुन्नु, यो भन्नुलाई तपाईँले उठाएका मुद्दा हाम्रा पनि मुद्दा समान छन्। यस अर्थमा तपाईँहरूको यो आन्दोलनमा हाम्रो एकबद्धता छ है, राजनीतिक सैद्धान्तिक एकबद्धता छ भन्दाखेरि भनिरहँदाखेरि नेपालका अबुझ राजनीतिक विश्लेषण जुन छ नि माओवादीले गर्दा, प्रचण्डले गर्दा भयो भन्ने खालको विश्लेषण जुन कुरा हो, त्यो राजनीतिक चेतना नभएको विश्लेषण हो त्यो कुरा,
आज त्यसैको परिणामले देशले यो भोगेको भन्ने तपाईँको आशय हो।
त्यो होइन। हामीले भनेका छौँ, हामीले 23 गते पनि केपी ओलीलाई यो तपाईँले राजीनामा दिनुपर्छ, मुठभेड हुनु हुँदैन भनेर हामीले भनिसकेका छौँ त।
तपाईँ त नेकपा माओवादी केन्द्र, पूर्व नेकपा माओवादी केन्द्र त सत्ताबाट बाहिर आउँदा जसरी पानी बिनाको माछा छटपटाउँछ त्यो छटपटाएको अवस्थामा होला नि, किनभने सत्ताको स्वाद चाख्न चाहेका
हामीले त भनेका छौँ। त्यो बिल्कुल होइन, त्यो बिल्कुल होइन। हामी सत्ताका निम्ति मरेका होइनौँ, हामी सत्तामा जानलाई, प्रधानमन्त्री हुनलाई यो जनयुद्ध गरेका होइनौँ हामीले, त्यो होइन।
आज नेपाली दलहरू सत्ताको निम्ति हामी मरिमेटी गर्दैनौँ भन्दा कसले पत्याइदिने?
तर होइन, होइन, हामी बिल्कुल होइन।
कसले पत्याइदिने?
हामी पुरानो सत्ताका निम्ति हामी गएको पनि होइन। हामी त राजतन्त्रलाई फालेर 10 वर्ष जनयुद्ध लडेर सामन्तवादलाई फालेर हामी त गणतन्त्रको सरकारमा गएका हौँ हामी।
आज त्यही गणतन्त्रको वकालत गर्ने नेकपा माओवादीका तपाई जस्ता युवाहरू नेतृत्व लिन नसक्दा पछाडि कारण होला नि त।
तर हामी नेपाली कङ्ग्रेस र एमाले जस्तो सत्तामा रहिरहनका निम्ति सेटिङ गरेर पोलिसी बनाएर भ्रष्टाचार गर्नका निम्ति हामी गएका होइनौँ। यद्यपि हामीले जनताले भए अनुसारका कतिपय कामहरू गर्न सकेनौँ होला, त्यो हामी स्वीकार्य छ त्यो विषयमा, तर हामी पुरानो सरकारमा सत्तामा हामी गएका होइनौँ, त्यो कुरा त प्रश्न छ नि।
यद्यपि यस्तो अवस्था आउनुमा नेकपा माओवादी केन्द्रको कुनै पनि हात छैन, तपाईँहरू 100% शुद्ध हुनुहुन्छ हो है।
छैन, बिल्कुल छैन, शुद्ध एकदम एकदम
कतै योभन्दा तपाईँको भित्र मनमा चाहिँ अप्ठ्यारो भएको छैन?
हुँदैन। हामी गर्वका साथ पुष्टि साथ भन्छौँ हामीले, किनभने हामीले गरेको विश्लेषणमा केपी ओलीले शेरबहादुर देउवाले मानेको भए त यो परिस्थिति हुन्थेन नि। बरु यो हो नि त हिजोको संविधानको कुरा, त्यसको कार्यान्वयनको कुरा, जनतालाई चाहिँ हिजो कम्तीमा सेवा दिने कुरा, सुशासनको कुरा, भ्रष्टाचारको कुरा हामीले पछिल्लो पटक सरकारमा जाँदाखेरिको सुरुवात के हो यो जनताले बुझ्नु पर्यो नि।
अब निर्मलजी, तपाईँले त्यो भनिरहँदा अहिले तपाईँहरू लगायतका पुराना दलका नेताहरूलाई जेनजी पुस्ताहरूले जिल्ला जानसम्म रोक्ने चाहिँ परिस्थिति सिर्जना भयो।
होइन, यो दुईटा पक्ष छ यसो कुरा चाहिँ।
अब तपाईँहरू के गर्नुहुन्छ?
एउटा चाहिँ जस्तो आज पनि सेमरामा भइरहेको छ, हामीले के भनेका छौँ भने यो राम्रो कुरा होइन।
हजुर,
वाक स्वतन्त्रता हरेक राजनीतिक पार्टीमा हुनुपर्छ, दिनुपर्छ, सरकारले त्यो खालको वातावरण बनाउनुपर्छ, नम्बर एक हाम्रो पहिलो कुरा। दोस्रो कुरा, यो निम्ताउनुमा कहीँ कहीँ कतै राजनीति एमाले भित्रको जुन दम्ब छ, जो घमण्ड छ, यत्रो आन्दोलन भयो, मान्छे विद्यार्थी मरे र पनि कहीँ पनि स्वीकारोक्ति छैन, जिम्मा लिने कुरा छैन, यसले स्वाभाविक रूपमा आएको यो आन्दोलन पनि त हो नि, आक्रोश पनि त हो।
एउटा आक्रोशको परिणाम हो भन्ने कुरा लाग्छ तपाईँलाई?
यसलाई राजनीतिक स्वतन्त्रता आफ्नो ठाउँमा छ, वाक स्वतन्त्रता आफ्नो ठाउँमा छ, कार्यक्रममा जाने बोल्ने यो प्रकारको छ। तर पनि यो माहौल ल्याउनुमा त फेरि उहाँहरूको पनि जिम्मेवार छ।
होइन, विभिन्न राजनीतिक दलका पार्टीहरू मिलेर ल्याएको गणतन्त्रमा वाक स्वतन्त्रता हुनु स्वाभाविक कुरा हो, तर पनि तपाईँहरू जस्ता नेताहरूलाई जिल्ला प्रवेश हुन नदिनु नै परिस्थिति आएपछि अब तपाईँहरू के गर्नुहुन्छ?
नेपालको प्रधानमन्त्री भइसकेपछि स्वाभाविक छ। होइन, मैले भने नि त, मैले फेरि भने भाग्ने होइन, यो वा स्वतन्त्रता त्यहीँबाट प्रतिस्पर्धा गर्ने हो, तर यो हुनु राम्रो होइन, यो राम्रो होइन, कहीँ छैन।
तपाईँहरू भाग्नुहुन्छ अथवा जुझ्नुहुन्छ? तपाईँहरू जुझ्नुहुन्छ, यसको अर्थ तपाईँहरू भाग्नुहुन्छ, जुझ्नुहुन्छ?
जेनजीले पनि आज पार्टी दर्ता गरेको छ नि, जेनजीले पनि, हामी मात्रै होइन नि त, आज जेनजीले पनि त पार्टी दर्ता गरेको छ। राजनीतिक पार्टी दलको कुरा सच्चिने कुरा आफ्नो ठाउँमा होला। राजनीति नेपालमा अझै केही वर्ष राजनीतिक पार्टीले नै यो देशको नेतृत्व गर्ने, यसमा कुनै विमति छैन। तर
आज पुराना पार्टीलाई अबको पुस्ताले स्वीकार्न सक्छ?
होइन, त्यो त उसको पोलिसी, उसको योजनामा भर पर्ने कुरा हो, उही तरिकाबाट सम्भव छैन, हामी भनिसकेका छौँ।
निर्मलजी, तपाईँभन्दा पछि आएका नेकपा माओवादीमा प्रवेश गरेका मान्छेहरू, पूर्व भन्दैछु, उहाँहरू सांसद हुनुभयो, उहाँहरू मेयर हुनुभयो, उहाँहरू चाहिँ मन्त्री भइसक्नुभयो।
हिजोकै तरिकाबाट अब सम्भव छैन।
आज तपाईँले यस्ता मिठा र चिल्ला कुरा गरिरहँदा पार्टीको बचमा कुरा गर्ने मान्छे आज यही बुटोलमा कोठा भाडा ल्याएर बस्नुहुन्छ। आज कति मन यो पोल्दैन तपाईँलाई?
एकदम होइन, त्यो पोल्दैन मलाई, किनभने म आफ्नो विचारमा मतलब मन परेर परिवर्तन देशका निम्ति जरुरी छ भनेर एउटा कम्युनिस्ट विचारधारामा लागेको मान्छे म लागेको मान्छे हो।
तपाईँ त्यति सोझो मान्छे,
मैले कमाउन सकिनँ अथवा चाहिँ यो फरक कुरा हो
पार्टी दुर्घटनातिर जाँदा समेत, पार्टी दुर्घटनातर्फ जाँदा समेत तपाईँहरूले चाहिँ काँध थाम्न नसक्ने तपाईँहरू त्यति सोझो मान्छे है।
होइन। हामी त कहाँ थापेको छौँ यो पार्टीको त हामीले
यद्यपि यो परिणाम, यो अवस्थाले त नेपाली राजनीतिप्रति त टोटली वितृष्णा जनाएको छ नि त।
होइन। म मेरो व्यक्तिगत लाइफ के छ त्यो प्राविधिक कुरा हो, तर यो विचारमा हो म अहिलेसम्म निष्ठाकै राजनीति गरेको मान्छे हो।
अनि यद्यपि यहाँ निष्ठाको कुरा जोडेको छु यहाँनिर।
मैले अहिलेसम्म लाभको पद पाएको पनि छैन, सांसद मन्त्री टिकट पाएको पनि छैन, कहीँ तपाईँको कहीँ गरेको पनि छैन। म आफैले आफ्नो बल बुताले जति सकेको छु माओवादी केन्द्रको सती साल भनेर उभिएको मान्छे हो म, यसमा मलाई गर्व छ।
निर्मलजी, तपाईँले यस्ता मिठा कुरा गरिरहँदा, हजुर, तपाईँ यस्तो माओवादी केन्द्रलाई सतीसाल भएर उभिएछु भनेर गर्व महसुस गरिरहँदा आज तपाईँ जस्तै नेताहरू हरेक दिन पार्टीको काममा हिँड्ने, हरेक दिन पार्टीको लागि लाग्ने मान्छेहरू को घर परिवार कसरी चल्छ?
हजुर, स्वाभाविक त्यो एउटा आफ्नो व्यक्तिगत लाइफको कुरा हो, त्यो हामीले कहीँ न कहीँ म्यानेज गरेका छौँ होइन। तर हामीले
तपाईँहरूको आय स्रोत के?
मेरो आय स्रोत केही पनि छैन। मैले चाहिँ मेरो म्याडम, सुन्नु
बुटोलमा बसेर आय स्रोत बिनाको मान्छे कसरी बाँच्न सक्छ?
मेरो म्याडमले लुम्बिनी प्रादेशिक हस्पिटलमा एउटा चाहिँ करारको जागिर खान्छिन्, महिनाको सायद 28-30 हजार उनले बुझ्छिन्, त्यहीबाट म चलेको छु।
हजुर, अनि यद्यपि निर्मल चाहिँ यहाँनिर नै प्रश्न छ तपाईँलाई, किनभने तपाईँले म्याडमले जागिर गरेको पेसाबाट तपाईँ पालिनु भएको छ भनिरहँदा तपाईँहरूको बुटोलमा घर भाडा, तपाईँहरूका छोराछोरीको अध्ययन र तपाईँ दैनिकी जस्तो यो हिँडाइ, कार्यकर्तासँग बसाइ, खानपानको कुरालाई कसरी थेग्न सक्नुहुन्छ?
हजुर हजुर, होइन, मैले त्यसलाई यसो भन्छु, त्यसलाई एकदम म चाहिँ सादा जीवन उच्च विचार भन्ने एउटा चाहिँ छ, त्यो टाइपबाट म कुनै तलबडको छैन, मैले मेरो गाडी छैन, मेरो त्यस्तो छैन, होइन,
अनि तपाईँको छैन, यद्यपि तपाईँ जस्ता नेताको आय स्रोत के भन्न खोजिरहेको?
मेरो त केही पनि छैन।
अनि तपाईँ त छैन, तर तपाईँ जस्ता नेताको आय स्रोत कहाँबाट आउँछ त?
मेरो म यो
त्यसो भए हिजो 52 सालमा चप्पल लाएर जङ्गल पसेका नेताहरू आज चाहिँ काठमाडौँका ठुला ठुला महलहरू बनाउन सके, आज चाहिँ विभिन्न ठाउँमा चाहिँ ठुला ठुला उद्योगहरू खोल्न सके, त्यो पैसा कहाँबाट आयो?
पार्टीको दौडिने मान्छे। त्यो मेरो विचारमा त्यो के छ भन्छ भने राज्य तहमा गएका मन्त्रीहरूको पनि छानबिन हुनुपर्छ सम्पत्ति, पार्टीभित्रका पार्टीको नाममा यो वा त्यो रूपमा कमाएकाहरूले पनि पार्टीभित्र छानबिन हुनुपर्छ भन्ने मत राख्ने मान्छे म हो।
कसले छानबिन गर्ने यो देशमा?
त्यही त यो हामीले माग गर्दै आएका पनि छौँ।
तपाईँ हजुर,
हो, यो जुन यस्तो खालको कतिपय बिग्रेका कुराहरू छन्,
पुराना राजनैतिक दलले गाँजेर बसेको यो देशमा छानबिन कसले गर्ने?
छानबिन हुनुपर्छ भन्ने मत राख्ने मान्छे हो।
अब निर्मलजी, तपाईँ नेकपा कम्युनिस्ट पार्टीको नेता भनिरहनुहुन्छ, तपाईँ अब नेपाली कम्युनिस्ट पार्टीको नेता भएर अब तपाईँ नेतृत्व तहमा लाग्ने मनस्थितिमा हुनुहुन्छ अथवा अब यस्तै हो, अब म आफ्नो तरिकाले अगाडि लाग्छु भन्ने छ?
हजुर हजुर, होइन भने लाग्ने हो, किनभने हामीले नेपालमा ठुलो पार्टी, कम्युनिस्टहरूको ठुलो पार्टी बनाउने र जनताको सेवा गर्ने जुन हाम्रो लक्ष्य छ, त्यसमा हिजोभन्दा अझै अहिलेको नयाँ परिस्थिति अनुसार दिएको चुनौतीलाई सामना गर्नका निम्ति सच्चिँदै म माथि पनि कुरा थियो, म आफू पनि वा तल पनि अहिलेको पुस्ताले दिएको हाम्रो चुनौती जुन छ सच्चिँदै अगाडि बढ्ने कुरासँग हो केन्द्रीय एकदम अगाडि बढिन्छ,
केन्द्रीय नेतृत्व तहमा नेतृत्व गर्न तपाईँहरू अगाडि बढ्नुहुन्छ। अब तपाईँहरूले अध्यक्षको लागि पनि दावेदार हुन सक्नुहुन्छ,
सकिन्छ। किन हामी अहिलेको हाम्रो 6 महिनाभित्र अधिवेशन भन्ने छ, हाम्रो पार्टी अधिवेशन हुँदैछ, राष्ट्रिय अधिवेशन हुँदैछ, त्यसमा हामीले चाहिँ मैले भने
तपाईँ नेतृत्वको निम्ति दावेदार हो सक्नुहुन्छ।
हो, अब युवा पुस्ताले दाबी गर्ने कुरामा कुनै ठुलो कुरा भएन।
तपाईँले भन्दैछु म यहाँनिर, तपाईँले सक्नुहुन्छ, दाबी गर्नुहुन्छ।
हजुर, दाबी गरिन्छ, केही भएन, किनभने हामीसँग पनि हिजोदेखि एउटा अनुभव यहाँसम्म आइसक्यौँ। हामी 45 वर्ष यही पार्टीमा बित्यो मानौँ, 30 वर्ष जति यो पार्टीमा हामीले भूमिका निर्वाह गऱ्यौँ।
अब यही पुरानै ठर्रा प्रवृत्तिबाट नेपाली कम्युनिस्ट पार्टी अगाडि बढ्छ भन्ने लाग्छ?
पुरानो बाटो हुँदैन, सच्चिँदै सच्याउँदै आजको परिस्थितिको चुनौतीलाई सामना गर्ने हिसाबले अगाडि बढ्नुपर्छ। यदि बढ्न सकिएन भने पार्टी सकिन्छ।
विकल्प खोज्नुहुन्छ, तपाईँले विकल्प खोज्नुहुन्छ,
विकल्प सिङ्गो राष्ट्रले खोज्यो, त्यसमा हामीले त नहुने कुरै भएन, खोज्यो खोज्यो।
अनि राष्ट्रले त अहिले नै खोजिरहेको छ, तर तपाईँले विकल्प अबको विकल्प खोज्नुको विकल्प हुन्न।
यसो हुँदाखेरि चाहिँ नेतृत्व यसो हुन्छ। नेतृत्वको सवाल के हो भन्छ भने नेतृत्वले आजको परिस्थितिकोबाट भोलिको चुनौती सामना गर्ने खालको नेतृत्व नीतिमा ठुलो कुरा हो, बन्नु सके सकिन्न भन्नेमा अर्थ हो,
नीति र नेतृत्व सही भयो भने त्यसको कार्यान्वयन सही दिशामा लान सक्छौँ भन्ने तपाईँको भनाइ हो।
जान्छ एकदम हिजोदेखि हुँदै आएको कुरा हो,
अझ यसभन्दा अगाडि पनि नेतृत्व र त नराम्रो त नीति त नराम्रो होइन नि त नेकपा माओवादी केन्द्रको पनि, तर नेतृत्व असफल हुनाले आज यो अवस्था भयो।
आज पनि होइन। नेतृत्व असफल होइन,
अझै पनि तपाईँले नेतृत्वलाई आफ्नो शिरमाथि राख्न सक्नुहुन्छ है।
नेतृत्व असफल यो देशको यहाँसम्म परिवर्तनको सम्भागको रूपमा नेतृत्व गरिरहनु भएको अध्यक्षले असफल भन्न मिल्दैन। यद्यपि मैले भने हाम्रा जेनजेले उठाएका मुद्दा र हाम्रो मुद्दा केही फरक छैन। हामी 20 वर्ष पहिला उठाएको मुद्दा हुन्। यद्यपि ती मुद्दा कहीँ माओवादी केन्द्रबाट तिन ओझलमा परेकालाई आज जेनजी पुस्ताले बाहिर ल्याइदिएको छ, त्यो हाम्रा लागि सकारात्मक चुनौती कुरा हो।
आज जेनजी आन्दोलनले गरेको, आजको दिनमा जेनजी आन्दोलन गरेको जुन चाहिँ आन्दोलन छ, त्यो आन्दोलन र आज मात्रै रूपन्देही जिल्लामा पनि जेनजेड टिमले एउटा विज्ञप्ति जारी गरेको छ।
हजुर,
त्यो विज्ञप्तिलाई आधार मान्दा तपाईँले अबको नेपालको राजनीतिक मुभमेन्ट कतातिर जान्छ जस्तो लाग्छ?
होइन, अहिलेको मुभमेन्ट हेर्दाखेरि त अहिले त अलिकति तरलकृत अवस्थामा नै छ, अन्तर्राष्ट्रिय खेलेको छ, राष्ट्रभित्र पनि
तपाईँहरू भितमा आफू लड्ने अनि अन्तर्राष्ट्रलाई चाहिँ दोष दिने,
हामी लडेका छैनौँ नि, हामी त मिलेका छौँ नि।
अनि कसरी के आधारले अन्तर्राष्ट्रिय खेलेको छ भन्न सक्नुहुन्छ?
हामी होइन कहीँ न कहीँ प्रसिद्ध हुने कुरा भयो नि त। स्वाभाविक रूपमा अविकसित हाम्रो सानो राष्ट्रमाथि स्वाभाविक हिसाबले चाइनाको कुरा छ, उता अमेरिका केही न कुरा होला, उता भारतको कुरा होला, कहीँ न कहीँ यसलाई सानो छैन भन्न त मिल्दैन नि त।
सम्बन्ध त सबैमा हुन्छ।
तर कुरा के हो भन्छ भने नेपालमा वामपन्थी प्रगतिशील विचार मान्नेहरू सच्चिँदै नेपालमा एउटा कम्युनिस्ट पार्टी बनाएर अगाडि बढ्ने आजको चुनौती कुरा हो।
नेपालमा एउटा कम्युनिस्ट पार्टी बन्ला भन्ने लाग्छ तपाईँलाई?
त बनिसक्यो त
हिजो बिहान सँगै कुम जोडेका मान्छेहरू डाक्टर बाबुराम भट्टराई, नेत्र विक्रम चन्द विप्लव लगायतको टिमले त तपाईँहरूको साथ धेरै भयो छोडेको, अन्य कम्युनिस्ट पार्टीहरू आएर टाँसिन्छन् भन्ने लाग्छ तपाईँलाई?
होइन। यो नेपालमा हाम्रो मात्रै पार्टी फुटेन, हिजो एमाले पनि फुट्यो, हिजो कङ्ग्रेस पनि फुटेकै हो, राप्रपा फुटेकै छ।
हजुर, आज कम्युनिस्ट पार्टीप्रति नै प्रश्न चिन्ह खडा भएको छ नारायणजी।
यो ठुलो कुरा होइन। नेपालमा फुट र जुटको कुनै नयाँ कथा होइन, तर यो कुरा सत्य हो कि फुटेर गएका शक्तिले समूह भनौँ वा एउटा चाहिँ दल भनौँ, नेपालको इतिहासमा सफल भएको स्थिति होइन। हिजो कङ्ग्रेसमा गएका पनि सफल भएनन्, त्यो स्थिति होइन।
आज जुट्नुको विकल्प छैन।
आजको अर्को सन्देश के हो? आज प्रश्न भन्छ भने विद्रोह फुट आजको आवश्यकता होइन। आज मिलेर जुटेर सिद्धान्त विचार मिल्नेहरू एक ठाउँमा उभिएर हिजोमा भएका हामीले गरेका कमी कमजोरी यदि छन् भने, सच्याउँदै छन् भने होइन होला नि, त्यो त इतिहासले पुष्टि गर्ला, अनुसन्धान होला, भ्रष्टाचार गरेका अरू विषय होलान्, गर्न सकिएन होला भन्ने होलान्।
यदि छन् भने, अझै पनि छन् भनेर स्वीकार्न सक्नुहुन्न। हजुर,
यो सबैबाट पाठ सिकेर बहुकेन्द्र अथवा नेपालमा मानौँ कङ्ग्रेस मिल्ने कङ्ग्रेस मिलोस्, यता वामपन्थी मिल्नेहरूले चाहिँ ठुलो पार्टी बनाएर सच्चिँदै आफूलाई सच्याउँदै अगाडि बढ्नुको विकल्प छैन।
अब फागुन 21 गते सरकारले निर्वाचन तोकेको छ,
यो सङ्कल्प आज बनेको नेपाली कम्युनिस्ट पार्टीले प्रण गर्छ।
पुरा गर्छ।
हिजो प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री हुँदैमा भएको यो आन्दोलनको जिम्मा नलिने केपी ओली जस्ता मान्छेहरूको विषयले देशमा अझै दुर्दशा उब्जिन्छ।
आज राज्यमा यस्तो आतङ्क र यस्तो विध्वंस हुनु केपी ओलीको कारणले हो भन्ने तपाईँको आशय हो?
कारण हो उहाँहरूले आज हेर्नुहोस् न पार्टी, आज हेर्नु न जेनजी आन्दोलन पछिको उहाँहरूको अभिव्यक्ति के छ?
आज केपी ओली सिङ्गल मान्छेले यत्रो विध्वंस गरायो भन्ने तपाईँहरूको आशय हो? यो अवस्था आउनुमा नेकपा माओवादीको दोष होइन, नेपाली नेकपा एमालेका केपी ओलीको दोष हो भन्ने तपाईँको आशय हो?
कोही जिम्मा लिनु पर्दैन हो। नेकपा एमाले र कङ्ग्रेसको गठबन्धनबाट भए गरेका बेठिक कामका कारणले उर्जिएको विषय हो नि त यो, अरू कारण के हो त नि?
तपाईँहरू ढोक्कर साथ भन्नुहुन्छ है एमालेको कारणले हो भनेर। तपाईँहरूले यसको गल्ती कति पनि स्वीकार्न तयार हुनुहुन्न।
होइन, हामीले त भन्यौँ हाम्रा कमजोर छन् भने हामी सचिन्छौँ, ल सचिन्छौँ।
छन् भने होइन, छन् भन्नुहोस् न तपाईँहरूले।
जो गठबन्धनबाट बनेको सुशासन बिनाको भ्रष्टाचारको कुरा जुन खालको व्यथिति उहाँहरूले मचाउनु भयो, सरकारमा जान बित्तिकै कुलमानलाई फाल्नुभयो, उपसभामुखलाई फाल्नुभयो लगायतका जुन उहाँहरूले बेठिक कामले सामाजिक सञ्जाल बन्द गरिदिनु भयो उहाँहरूले गर्दाखेरिको उकुस मुकुस जुन विषय हो,
सिस्टममा लाँदाखेरिको उकुस मुकुस अवस्था हो,
सिस्टममा गएको भए त आन्दोलन हुन्थेन होला नि त,
सिस्टममा नजाँदै यो अवस्था भयो।
त्यो अलग बहस हो। तर उहाँले गरेको त यो हो नि त।
अब निर्मलजी, तपाईँले नेपाली नेकपा एमालेका अध्यक्षलाई दोष लगाइरहँदा तपाईँले पनि चोखो त हुनुहुन्न नि।
सुन्नु त्यसले सिर्जिएको होइन, हामीले कति हामीले जिम्मा ल्याउला केही छैन।
हजुर,
प्रतिपक्षका हिसाबले यो जेनजी आन्दोलनमा जुन उकुस मुकुसका हिसाबले बन्यो त्यसको प्रतिपक्षका हिसाबले अथवा हिजोको माओवादी पार्टी केन्द्रका हिसाबले हामीले जिम्मा लिने कति हो, लिम्ला आपत्ति छैन। तर प्रधानमन्त्री बनिरहँदाखेरि जुन प्रकारको उहाँले आजसम्म पनि जुन खालको स्वीकारोक्ति कम्तीमा नैतिक हिसाबले जिम्मेवारी पनि लिन सक्नुभएको छैन भन्दा यो दादागिरी के हो?
त्यसैको परिणाम आज बाह्रमा आएको अवस्था हो।
यस्तो हुनुहुन्थेन, त्यो हाम्रो पहिलो कुरा छ। तर उहाँहरूको जुन महेश बस्नेत जस्ताको हामीले उहाँहरूलाई नेता मान्छौँ, केपी ओली हिजो हाम्रो पनि पार्टी अध्यक्ष हो, एमाले हाम्रो सँगै साथी हो, तर होइन त्यसो कुरा होइन।
आज मिल्दा सबै कुरा राम्रो, नमिल्दा सबै नराम्रो भन्ने अवस्था छ नि त।
कुरा के हो भन्छ भने त्यो त स्वाभाविक कुरा हो, तर विचार सिद्धान्त आफ्नो ठाउँमा छ, कति मिल्ने नमिल्ने आफ्नो ठाउँमा छ। मिल्दा हामी सँगै थियौँ, नमिल्दा हामी अलग भयौँ।
आज 10तिरका विचार मान्नेहरू, 10तिरका सिद्धान्त मान्नेहरू एक ठाउँ हुँदा अब सबै कुरा पुरा होला।
जुन उहाँहरूले आफ्नो पार्टीलाई नेपालको जिम्मा लिने खालको अथवा आफै दादागिरी खालको जुन खालको उहाँहरूको अभिव्यक्ति गरिरहनु भएको छ, नेपाल सबैको हो नि, कुनै अबुक एउटा पार्टीको देश होइन,
ए नेकपा एमालेका नेताहरूले दादागिरी शैली प्रदर्शन गर्दा यो अवस्था आएको हो, त्यो हो तपाईँले भनेको?
त्यो खालको हो नि त विषय, त्यो छैन त। हेर्नुहोस् त, उहाँहरूको स्वीकार्यता छैन, उहाँहरूको चाहिँ अभिव्यक्तिमा हेर्नुहोस्,
यो सारा देशमा आगो बल्नु भनेको त्यो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कारणले हो भन्ने हो तपाईँको?
नेपालको कार्यकारी प्रधानमन्त्री भइसकेपछि भएको राम्रो वा नराम्रो कामको जस कसले लिने हो, प्रतिपक्षले लिने हो, होइन नि त।
आज प्रतिपक्ष त बाहिर बसेर ताली बजाउनुको विकल्प छैन है।
ताली बजाएको छैन, जिम्मेवार भएको छ त्यत्तिकै। जेनजी पुस्ता पछिको पनि के हुन्छ होइन, त्यस्तो कुरा होइन।
तपाईँहरू त बढी खुसी हुनुहुन्छ होला है, होइन त?
जेनजी आन्दोलन पछि पनि नेपालको तरलकृत अवस्थाभित्र हाम्रो अध्यक्ष प्रचण्ड, माधव नेपाल लगायतका काङ्ग्रेसका अनि नेताहरू अनि प्रधान सेनापति, राष्ट्रपतिको जुन चासोको विषयले जुन खालको स्थिति सिर्जना गर्यो त्यो पन्छेको कुरा हो, त्यो ताली बजाएको कुरा हो त। हिजो त्यो बेला पूर्व प्रधानमन्त्री कहाँ हुनुहुन्थ्यो? नेकपा एमालेका
अब अहिलेको वर्तमान सरकारले देशलाई निकास दिन्छ भन्नेमा ढुक्क हुनुहुन्छ?
नेता कहाँ हुनुहुन्थ्यो? दिन्छौँ हामीले, हिजो पनि दिएकै हो।
वर्तमान सरकारले, तपाईँहरू त वर्तमान सरकारमा हुनुहुन्न
वर्तमान सरकारको कुरा चाहिँ यो अन्तिम सरकार हो, यसले यसको धेरै कुरा होइन। यसले गर्ने भनेको नेपालमा निर्वाचन
होइन? फागुन 21 गते निर्वाचनको मिति तोकिसकेको छ। यो तोकिएको निर्वाचन मितिमा निर्वाचन हुन्छ भन्ने कुरामा तपाईँ विश्वास हुनुहुन्छ?
हाम्रो पार्टीको तर्फबाट वा हिजोको प्रतिपक्षको तर्फबाट हामीले हुनुपर्छ भनेका छौँ। त्यसका निम्ति सरकारले तोकिएको मितिमा
तर नेकपा माओवादी नै हलो अड्काएर गोरु चड्काउने कुरा गरिरहन्छ त,
कहाँ अड्का, हामीले सबभन्दा बढी हिजो पनि र आज पनि के भनेका छौँ भने यो सरकारले निर्वाचन जुन समयमा गर्छु भनेको छ त्यो हुनुपर्छ। त्यसका निम्ति वर्तमान सरकारलाई हाम्रो तर्फबाट के सहयोग गर्नुपर्छ हामी तयार छौँ भनेका छौँ। हामीले हुनुपर्छ नि भन्ने हो नि त हाम्रो त।
हुन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ? भएन भने
सरकारमा हामी त छैनौँ, तर सरकार हामीले भनेकै छौँ त।
यता नेकपा माओवादी र नेपाली काङ्ग्रेसका सांसदहरू संसद पुनर्स्थापनामा लागिसके, तपाईँहरूको कुरा के हो?
त्यो उल्टो कुरा हो। अहिले पुनर्प्रत्यार्पण गरेर झन् त्यो उल्टो कुरा हुन्छ। अहिले
नेकपा माओवादी संसद पुनर्स्थापना गर्ने पक्षमा छैन।
यदि सरकारले चुनाव गर्न सकेन भने प्रक्रिया त त्यही नै हो।
होइन, मैले यहाँनिर सोध्दैछु, यदि अहिलेको यदिको कुरा छैन यहाँनिर, अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसका सांसदहरू संसद पुनर्स्थापना लागिरहँदा नेकपा माओवादीको चाहिँ अहिलेको रोडम्याप के हो?
हजुर, चुनाव हुनुपर्छ भन्ने रोडम्याप हाम्रो सरकारले तोकेको मितिमा जाँदैन, हाम्रो पनि जाँदैन।
संसद पुनर्स्थापनामा छैन तपाईँहरू संसद पुनर्स्थापना गर्ने पक्षमा हुनुहुन्न, तपाईँहरू निर्वाचनमा होमिनुहुन्छ।
मैले छैनौँ, अहिलेलाई छैनौँ निर्वाचनमा, हामीले भनेकै छौँ।
निर्वाचनमा होमिनको निम्ति यस्तै अवस्था आयो, निर्वाचन सम्भव छ?
अहिलेको अग्रगमन कुरा भनेकै निर्वाचन हो। सरकारले छैन नि, सरकारले तोकेको मितिमा निर्वाचन हुनुपर्छ।
निर्वाचनको विकल्प छैन।
त्यसका निम्ति हाम्रो तर्फबाट यो सरकारलाई के सहयोग गर्नुपर्छ हामी सहयोग गर्न तयार छौँ।
बाहिर भन्ने भित्र अर्को कुरा गर्ने, नेपाली राजनीतिमा त यस्ता खेलाहरू हुन्छ नि त।
होइन, यही हो निकास, कहाँ बाहिर कसो भित्र त्यस्तो छैन। त्यो हामी एमाले कहाँ जस्तो हामी होइनौँ। हाम्रो पार्टी हामी जे भन्छौँ त्यो गर्छौँ।
नेकपा माओवादी त्यस्तो इमान्दार छ है,
नेकपा एमाले जस्तो भन्ने एउटा गर्ने एउटा हाम्रो पार्टी होइन।
नेकपा माओवादी त्यस्तो इमान्दार छ है।
एकदम इमान्दार हो नि, त्यसमा कुनै शङ्का छैन।
आज नेपाली कम्युनिस्ट पार्टी भएपछि तपाईँहरूको बोलीमा यत्तिको दम आउनुको कारण के?
हिजो पनि यो दम हाम्रो दमसितै जनयुद्धमा आएको हो, दमसितै लडेको हो, दमसितै राजतन्त्र फालेको हो, दमसितै हामी यहाँसम्म आएका छौँ।
दम थियो है?
भोलि पनि त्यो कुरा
होइन, त्यही दमसित जनयुद्धमा आगेर राजतन्त्र फाल्नेमा नेकपा माओवादीको प्रमुख हात त थियो।
हो।
यद्यपि अहिले आएर त त्यो सबै हावा खुस्केर पङ्चर भएको टायर जस्तो हुनुभएको छ नि तपाईँहरू।
कसरी भयो? 12वटा दल हाम्रो पार्टी ठुलो बनेको छ, हावा फुसिन्छ हाम्रो।
आज दल मिल्दैमा जनता मिल्न सक्दैन निर्मलजी।
आज हाम्रो नेपाली कम्युनिस्ट पार्टी जनताले बुझेका छन् कुरा, जनताले जेनजी पुस्तापछि माओवादी पार्टीको नीति र पोलिसीमा अत्यन्तै नजिक बुझेका छन्। यो कुरा हामी दावा साथ भन्छौँ। यदि त्यो नबुझेको भए आज तपाईँको चाहिँ 12वटा पार्टी 11वटा पार्टी दर्ता भइसक्यो, हाम्रो संयुक्त पार्टी एकीकरण भइसक्यो। अब केही समयपछि फेरि अर्को पार्टीमा हाम्रो पार्टीमा आउँदैछ।
अब तपाईँहरू जेनजी पुस्तालाई अगाडि बढाएर हिँड्न तपाईँहरू सक्नुहुन्छ।
यदि त्यो खालको दम होइन, त्यो खालको दम, त्यो खालको नीति नभएको भए यति धेरै पार्टी हाम्रो पार्टीमा जुट्थेन नि त कृष्ण सर।
अब तपाईँहरू जेनजी पुस्तालाई अगाडि लिएर बढ्न सक्नुहुन्छ।
एकदम जेनजी पुस्ताको माग पुरा गर्ने भनेकै माओवादी केन्द्र हो अथवा हाम्रो सकिन्छ सकिन्छ।
जेनजी पुस्तालाई नेतृत्व हस्तान्तरण गरेर तपाईँहरू अगाडि जान सक्नुहुन्छ, सक्नुहुन्छ है, त्याग गर्न सक्नुहुन्छ।
यो देशले माग गरेको खण्डमा हामी हिजो मरेर आएको नि त हामी हिजो भन्दा यो ठुलो कुरा भएन हाम्रो लागि। हाम्रो लागि देश, यो देश, यसको समृद्धि, यसको विकास, आम सुशासन, भ्रष्टाचार मुक्त देख्न चाहने पार्टी त हाम्रो पार्टी मात्रै न हो।
निर्मलजी, हामी अन्तिममा आएका छौँ।
हजुर,
अन्तिममा तपाईँले भन्न चाहनुभएका केही कुरा छन् भने?
होइन, मैले तपाईँसँग भनिसकेँ, अब धेरै कुराहरू पनि छन् भन्न त, तर पनि छोटोमा के हो भन्छ भने अहिले नेपालको चिन्ता गर्ने, नेपालको समृद्धि विकास सुशासनसहितको नेपाल चाहने मान्छेहरू, पार्टीहरू आज बजारमा धेरै पसल थाप्ने कुराले अर्थ राख्दैन। नेपाली कम्युनिस्ट पार्टीभित्र सबै वामपन्थी, हिजो एमाले, जनमोर्चा, जति पनि कम्युनिस्ट पार्टीका नाममा छौँ, हामी एक ठाउँमा उभिएर नै देशले निकास पाउँछ, त्यसका निम्ति म अपिल गर्न चाहन्छु।
अब सुन र नुनको महत्त्व एउटै हुँदैन।
हस्, यहाँको महत्त्वपूर्ण विचारको निम्ति धन्यवाद।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका युवा नेता निर्मल जि सी। आजलाई उहाँसँगको संवाद यति नै। हाम्रो संवाद कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै जानुहोला। हेर्दै गर्नुहोला लुम्बिनी सामुदायिक टेलिभिजन। नमस्कार।